हरूसँग हाम्रो मिल्छ, उहाँहरूको लाइनै अलग, उहाँहरूकै गुरु अलग छ, होइन? त्यो मिल्ने कुरै आउँदैन नि त, होइन? अब सुदन किराँती उहाँ पक्का राष्ट्रवादी, भ्रष्टाचारको विरुद्धमा हो भने त उहाँ आउनुपर्छ नि त श्रम संस्कृति पार्टीमा। अनि त्यो कहाँ बाबुराम अरे को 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 त्यो के के शर्माहरूसँग लागेर हुन्छ, होइन? उहाँलाई त यो पार्टी त पटक्कै मन पर्दैन नि, किन भन्दा अब भ्रष्टाचार गर्दैन, विदेशीको इसारा पालन गर्दैन, होइन? अनि अब त्यो कारणले गर्दाखेरि यो पार्टीसँग त्यो उहाँहरू त्यो आउँदै आउँदैन नि।
होइन,
उहाँ बरु प्रचण्डसँग मिल्छ, केपी सेरेहरूसँग मिल्छ, यहाँ हाम्रो हर्क साम्पाङसँग मिल्ने कुरै छैन नि उहाँ।
अब हजुरहरू त यतिखेर ठुलो मान्छेहरू है, यो एउटा बैठकमा चाहिँ म पनि थिएँ होइन। प्रस्ताव चाहिँ के थियो भने नि तपाईँहरूलाई, हर्क साम्पाङलाई अहिले मुख्यमन्त्रीको दुई तिहाईको मुख्यमन्त्री बनाउने एक नम्बर प्रदेशबाट, कम्तीमा नयाँ दलले 50 देखि 60 सिट जित्ने गरी श्रम संस्कृति र सुदन किराँती मिल्ने।
हजुर,
अहिले हामीले प्रधानमन्त्री हुने सपना नदेखे पनि हुन्छ, त्यत्रो सिट हाम्रो आउँदैन, हामी बिना सरकार नबन्ने गरी प्रत्यक्षमा हामीले सङ्घीय चुनाव जित्ने, हर्क साम्पाङलाई चाहिँ दुई तिहाईको मुख्यमन्त्री बनाउने भन्ने थियो उहाँको प्रस्ताव चाहिँ।
त्यो होइन, त्यो भनेको चाहिँ उहाँहरूले गलत हर्क साम्पाङलाई रोक्नको निम्ति हो।
के कुरा मिलेन तपाईँहरू?
आहा, यो त भइहाल्छ कि क्या हो भनेर उहाँहरूले चाहिँ अहिले नै अब हर्क साम्पाङ भालाटा छ कि यसलाई त मास तल तलै भुलाएर राख्नुपर्छ भन्ने उहाँहरूको सोच हो। तर उहाँहरूभन्दा त हर्क साम्पाङ 3 गुणा 4 गुणा माथि छ नि, होइन? ऊ फेरि अब सुदन किराँतीहरूको यत्रो कहाँ ज्ञान छ र यत्रो आइडिया, उहाँहरूलाई त अरूले प्रयोग गरेको हो के, उहाँहरूको मालिक अर्कै छ, इसाराले चाहिँ उहाँलाई लो है हर्क साम्पाङलाई यसो भए मानिहाल्छ यो केटो सोझो छ कि भनेर फकाउनु पठाएको मात्रै हो क्या।
कार्यगत एकता पनि नगर्ने तपाईँहरू,
अनि कोसँग कार्यगत
कोहीसँग पनि नगर्ने।
गर्दैन, एक्लै लड्छ। भ्रष्टाचारीहरूसँग मिलेर, केपी सेरे प्रचण्ड यो रवि लामिछानेहरूसँग मिलेर जनतालाई धोका दिनु छैन, जनतालाई धोका दिनु छैन। दुई चारजना नेतासँग महत्त्व रहन्छ, हामीलाई जनतासँग महत्त्व छ।
ठ्याक्कै सुदनजीसँग तपाईँहरूको के कुरामा चाहिँ नमिलेको?
अब हाम्रो नमिल्ने मुख्य कारण भनेको नियत हो के, नियत हो के, नियत के हो भन्नेमा भर पर्छ क्या। उहाँहरूको नियत के हो? देश बनाउने हो र? होइन। उहाँको नियत भनेको प्रचण्ड, केपी शर्मा ओली, है शेरबहादुर देउवा, गगन थापाहरू जस्तोलाई प्रधानमन्त्री बनाउने हो। त्यो हाम्रो नियत होइन क्या, त्यही कारणले त्यो मिल्दैन, नियत खराब हो। एजेन्डा, दर्शन, सिद्धान्त भनेर त जसको पनि राम्रो भइहाल्छ नि, होइन र?
सर, भोलि तपाईँहरूले प्रधानमन्त्री हुने गरी मत आउनु भएन भने मुख देखाएर हिँड्न सक्नुहुन्छ? आज धेरै फुर्ती लाउनु भएको छ।
ए जनताको हातमा छ, हामी त आएन भने झन् अर्को चटक प्रधानमन्त्री ल्याउनको लागि हामी झन् काम गर्छौँ। जनताले भोट नदिएर हुन्छ है? हामी त कहाँ त्यति सजिलो, ए म त दिएन भनेर हामी चुपचाप बस्ने खालको हो। हामी प्रतिपक्षमा बसेर भए पनि यी भ्रष्ट ठग दलालहरूलाई हामी तह लगाउँछौँ।
पार्टी चाहिँ हो, हजुर त राजनीतिक विश्लेषक पनि रहेछ। अघि यहाँ एउटा कुरा आयो होइन, कत्रो पार्टी बन्छ
हाम्रो ठुलो पार्टी बन्छ।
त्यो भने कति कति सिट आउँछ
त्यो भनेको मिनिमम 50 देखि माथितिर आउँछ, मिनिमम 50 भन्दा माथि आउँछ
अनुमानित? 50 सिटले त सरकार बन्दैन होला सर। अनि प्रधानमन्त्री बनाउनु भयो भने
मिनिमम हो। भोलि जनताले 80 सिट दिन सक्छ, 100 सिट दिन सक्छ, होइन? अब भोलि भए के थाहा, होइन? दुई तिहाई मत पनि दिन सक्छ, त्यो जनताको मत हो, हामीले ल्याउने हो र? हामीले ले भन्दा ल्याउने हो र? जनताले दिने हो के, जनताले चाह्यो भने दुई तिहाई मत आउँछ।
अबको प्रधानमन्त्री हर्क साम्पाङ कि बालेन हो त?
हर्क साम्पाङ
अब 50 सिट ल्यायो भने कसरी हर्क साम्पाङ बन्यो? तपाईँले 50 सिट मात्रै आउँछ भन्नु।
मिनिमम कुरो, मिनिममको कुरो हो, होइन? अब बालेनको त कुरै नगरौँ न, उहाँलाई त सहकारी ठग प्यारो, होइन? अब विदेशमा आपराधिक धन्दाहरू गर्दै आएको मान्छेलाई ऊ राम्रो लाग्छ भने बालेनजीको नियत ठिक छैन भन्ने कुरा हो क्या। बालेनजीले गएर यदि एउटा चोरलाई शिरमा बोकेर हिँड्छ भने म ठिक हो त? अब जनताले बुझ्नु पर्यो त। त्यो कारणले बालेनको कुरै नगरौँ क्या है। हिजोसम्म राम्रो लाग्थ्यो, जब सहकारी ठगलाई मेरो भगवान् हजुर तपाईँ मात्रै राम्रो मान्छे, तपाईँ जतिको कोही छैन भन्दै बोकेर हिँड्छ भने त्यस्तो मान्छेलाई राम्रो भनिन्छ?
यो जनताप्रतिको धोका हो है।
प्रधानमन्त्री बन्नलाई, बहुमतको प्रधानमन्त्री बन्नलाई कति सिट जित्नुपर्छ?
बहुमतको प्रधानमन्त्री बन्नका लागि पनि लगभग पनि दुई एक कति भन्दा 165 होइन, 165 200 275मा लगभग पनि ल्याउनु पर्छ 150 सिट जस्तो
अनि संविधान संशोधन गर्नलाई चाहिँ कति सिट जोड्नुपर्छ?
होइन। दुई तिहाई बहुमत हो त्यो के अब त्यो चाहिँ दुई तिहाई बहुमत हो।
त्यो भनेको कति हो?
दुई तिहाई बहुमत भनेको अब तपाईँहरूलाई थाहा छँदैछ, त्यो चाहिँ अलिक मलाई नसोध्नु, विज्ञहरूलाई सोध्नु क्या है। दुई तिहाई बहुमतको लागि कति ल्याउनु पर्यो होइन, त्यो लगभग पनि 150 भन्दा माथि हुनुपर्छ, मजाले पर्छ।
यो संविधान संशोधन तपाईँहरूले गर्नुहुन्छ? त्यसमा संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीमा जाने,
गलत चिजहरू जति हामी हटाउँछौँ, नयाँ हामी ल्याउँछौँ है, संशोधन गर्छौँ जनताले जनमत दिएको खण्डमा।
अनि अरूलाई सत्तो शराब गाली गरेर संविधान संशोधन होला सर, दुई तिहाई आउला?
कसलाई गाली गरेको,
तपाईँहरूको त कामै गाली गर्ने बाहेक अरू केही देखिएको छैन।
खोइ कसलाई गाली गरेको त?
अहिले पनि गाली नै गरिराख्नु भएको छ।
त्यो विरोध गरेको, उहाँहरूको विरोध नगरेर राम्रो हो भनेर भ्रष्ट ठग दलालहरूलाई चाहिँ हामीले राम्रो बनाउने। गलत चिजको विरोध गर्नुपर्छ, भ्रष्टलाई भ्रष्टाचार भन्नुपर्छ, ठगलाई ठगी ठग भन्नुपर्छ, दलाललाई दलाल भन्न सक्नुपर्छ, अनि मात्रै यो देश बन्छ। अनि यहाँ त भ्रष्ट ठग दलाललाई त हजुर राम्रो नेता भन्दै सैद्धान्तिक कुरा बसेर हुन्छ
भाइरल हर्क साम्पाङ र भाइरल राजेश खिम्दुङको यो गुन्द्रुके एकता कति दिन टिक्छ सर?
सधैँभरि। देश बनाउन हिँडेको मान्छे हो सधैँभरि। ए
तपाईँहरू त पपुलिस्ट मात्रै हो नि सर, भित्र त खोक्रो हो नि तपाईँहरू,
खोक्रो खोइ म त्यो त म जान्दिनँ।
केही पनि छैन, गुन्द्रीमा केही पनि छैन।
अब त्यो तपाईँ अब ज्योतिष म त थाहा छैन, त्यो त ज्योतिषलाई सोध्नुपर्छ है। खोक्रो सोक्रो के के त्यो भविष्यको कुराहरू कहाँ राजेश खिम्दुङले जान्छ, त्यो त ज्योतिषलाई पो सोध्नुपर्छ।
तपाईँको पुरानो साथीहरूले मिस you राजेश खिम्दुङ भन्दै त्यो भानुचोकमा कहिले देख्न पाइन्छ भनिराख्नु भएको छ, कहिलेदेखि भानुचोकमा बस्नुहुन्छ?
अब किन बस्नु सबभन्दा अब उद्देश्य पुरा हुँदैछ।
किन
अब यी धरानको समस्याहरू हामी समाधान गरेरै छाड्छौँ है। हामीले भनेका थियौँ धरानको समस्याहरू समाधान गर्नका लागि हामीलाई 4 वर्ष टाइम दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी जसरी पनि पैसा फिर्ता गराएर छाड्छौँ सरकारीको भनेर हामीले भनेका छौँ। त्यो काम अब हामी पुरा गरेरै छाड्छौँ। अब मात्र 3 वर्ष यति, तर के भन्दाखेरि जनताले साथ दिनु पर्यो। राजेश खिम्दुङ एक्लैले केही गर्न सक्दैन।
यसपालि तपाईँले प्रत्यक्ष सङ्घीय चुनावमा टिकट पाउनु भएन भने श्रम संस्कृति पार्टी कन्फर्म छोड्नुहुन्छ होइन तपाईँले?
श्रम संस्कृति पार्टी म किन छोड्छु?
टिकट नपाउनु बित्तिकै तपाईँ त अवसरवादी हो नि, त्यसको लागि मात्रै तपाईँको पुरा लिखितै छ अरे क्या, तपाईँहरूको त्यही टिकट पाउँछु भनेर मात्रै श्रम संस्कृतिमा आएको भन्ने कुरा छ।
होइन होइन होइन, त्यस्तो होइन, होइन, त्यो हावा कुरा नगर्नु हो।
भोलि तपाईँले श्रम संस्कृति पार्टी त्यागेको देख्न पाइँदैन चुनाव पछाडि
म त यहाँ त उठ्न चाहन्न नि, मैले त उठ्न खोजेकै पनि छुइनँ, तर पार्टीले जबरजस्ती खटाएको हो है। म का पार्टीले खटायो गएको। भोलि मैले त मेरो सबलाई त भनिदिएको छु, म चुनावमा उठ्दिनँ है भनेर सिधै भनिदिएको।
भोलि उठेको देखियो भने फेरि।
ऊ पार्टीले खटायो भने त उठ्नु पर्यो, त्यो हो।
हिजो हर्क साम्पाङले 41 भोटे राजेश खिम्दुङ भन्ने, राजेश खिम्दुङले भान्चोकबाट खुट्टा भाँच्छु हर्क साम्पाङको भन्ने मान्छे यो राक्षस र रावण क्या, राम र रावण थुकाथुक र चाटाचाट कसरी भयो भन्ने कुरा छ।
ए त्यस्तो
हिजो थुकाथुक आज चाटाचाट कसरी भयो तपाईँहरू?
त्यो होइन, त्यो बिचका हावा कुराहरू त्यो के त्यो हुन्छ नि त, त्यो के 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 हुन्छ होइन। अब हामीले कुन चाहिँ ठुलो गरेको छौँ त होइन, गल्ती गरेको छौँ छैन नि त होइन। टाउको मूल्य तोकातोक गऱ्यो भने चाहिँ मिल्ने, अनि हामी देशको परिवर्तन गर्न नचाहने मान्छे त नमिल्ने।
तपाईँ 41 भोटे नि हो हर्क साम्पाङले भने जस्तै।
41 भोट ए त छोड्दैन, त्यो कति भोट के हुन्छ त्यो जनताको जनमत हो, जे भए पनि सम्मान गर्नु चाहिँ पर्छ।
यो राजनीति बडो निर्मम हुँदो रहेछ है राजेशजी, थुकाथुक हुने मान्छे चाटाचाट गर्दो रहेछ है।
मलाई थाहा छैन, यो यस्तो समय हो, समयले कसलाई कहाँ पुऱ्याउँछ थाहा हुँदैन क्या है। राजेश खिम्दुङ हिजो ऊ के अरे भानुचोकमा बस्थ्यो, सधैँभरि भानुचोकमा बस्नुपर्ने है। हिजो राजेश खिम्दुङ माथि माइतीघर मण्डलामा बस्थ्यो, आज त्यहाँ सधैँभरि त्यहाँ बसिराख्नुपर्ने हुन्छ त? हुँदैन नि त, समयको खेल हो।
तपाईँको टाउको चाहिँ कसले फुटाइदियो सर सडकमा?
त्यो चाहिँ तपाईँहरूले विगतमा गएर भिडियो हेर्नु होला, त्यो म अलिकति भन्न चाहिनँ है।
हर्क साम्पाङले तपाईँलाई प्रयोग गरेको भन्छ नि, तपाईँ हर्क साम्पाङ त प्रयोगकर्ता हो होइन?
भ्रष्ट ठग दलालहरूले हो। अब त्यो विषयमा अब हाम्रो मेयर साहबले मुछ्नु हुँदैन, त्यस्तो होइन।
आज सँगै भएर भन्नुभयो
होइन,
है। तपाईँलाई चिनाएको चाहिँ तर त्यही टाउको फुटेपछि राजेश खिम्दुङलाई चाहिँ चिनाएको ब्रान्डिङ चाहिँ तपाईँ त्यहाँदेखि भएको है।
खोइ मलाई थाहा छैन कहाँबाट चिने चिनाए होइन, म त धेरैले चिने जस्तो त लाग्दैन, अझै पनि बाटोतिर हिँड्दाखेरि ए तपाईँ त को को
तपाईँ नेता हो कि कलाकार हो सर? तपाईँ नेता हो कि कलाकार हो खास?
म नेता पनि होइन, कलाकार पनि होइन, जनताको सेवक बन्न चाहिँ कोसिस गरिराखेको छु। जनताको सेवक हो भन्न चाहिँ म रुचाउँछु है।
तपाईँलाई जनताले भोट किन दिने?
हजुर,
तपाईँलाई जनताले भोट किन दिने?
भोट किन दिने भन्दा ए अब उठिहाल्नु भने भोट किन दिने भन्दाखेरि देश र जनताको हितमा काम गर्नको निम्ति, नीति निर्माण गर्नका निम्ति हो राजेश खिम्दुङलाई भोट दिनुपर्छ।
तपाईँलाई चाहिँ क्या श्रम संस्कृति छोडिदिनु न, तपाईँ उठिहाल्नुभयो भने।
राजेश खिम्दुङले भोलि एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन, देश र जनताको हितमा सिंहदरबारमा आवाज उठाइरहन्छ है। नभएको खण्डमा राजेश खिम्दुङ सडकमा पनि हुन सक्छ है, चुपचाप चाहिँ बस्दैन है। यो किन भन्दा यो देशमा आमूल परिवर्तन ल्याउनु पर्ने छ होइन। यो देशमा शिक्षा स्वास्थ्य छ छैन है। अब राम्रो शिक्षा पाउनु पर्यो भने धेरै पैसा तिर्नुपर्ने, गरिबले पढ्न नपाउनु पर्ने, आज पेट पाल्नका लागि विदेशीको घरमा काम गर्न जानुपर्ने, यो बाध्य कसले बनायो? यी भ्रष्ट ठग दलालहरूले होइन हो। यो भ्रष्ट ठग दलालहरूलाई खत्तम गर्नको निम्ति राजेश खिम्दुङलाई मत चाहिन्छ।
सो तपाईँको एउटा राम्रो पक्ष चाहिँ के लाग्छ भने नि, तपाईँ जति प्रश्न गरे पनि जति आलोचना गरे पनि तपाईँ रिसाउनुहुन्न क्या, प्रश्न स्वीकार्नुहुन्छ क्या तपाईँ।
हो, म रिसाउँछु किन?
तर तपाईँ सुध्रिनु चाहिँ हुन्न क्या, प्रश्न चाहिँ स्वीकार्नुहुन्छ तर सुध्रिनुहुन्न।
म रिसाउँछु पनि म
अर्को तपाईँको साथी साम्पाङ चाहिँ प्रश्नै सुन्नु मान्दैन क्या, सुध्रिनु त परै जाओस् होइन। यस्ताहरूले पार्टी देश कसरी सञ्चालन गर्छ हौ?
अहिले के भइरहेछ त? सञ्चालन भइरहेछ त देशैभर।
मैले सर दोस्रो चुनावमा नि कुनै बेला नेपालको सुप्रिम लिडर भन्थ्यो प्रचण्डलाई होइन, देशभरि जनता भेला भयो भन्थ्यो क्या, अनि त्यो अबिर लगाइदिनु नभ्याएर नि परैबाट हाने भन्थ्यो क्या मुठीले अबिर चाहिँ नि, हामी स्योर भन्थ्यो, भरे तेस्रो पार्टी हुन्थ्यो क्या। भिडलाई नि सर सङ्गठनमा रूपान्तरण गर्नु पर्यो, सङ्गठनमा ल्याएपछि चाहिँ भोटमा कन्भर्ट गर्नु पर्यो नि त। तपाईँको भिड चाहिँ नि सङ्गठनमा ल्याउनु पर्यो होला, अनि भोटमा कन्भर्ट गर्नु पर्यो होला नि त। त्यो तपाईँहरूको तयारी छ?
हाम्रो एकदम सङ्गठन निरन्तर तयारी भइरहेछ, भोटमा कन्भर्ट पनि हुन्छ र अहिलेका जनताहरूलाई भोट लाउनका लागि पार्टीमा ल्याइराख्नुपर्ने आवश्यक पनि देखिएको छैन। स्वतःस्फूर्त एक भोट दिनका लागि सक्षम भइसकेका छन्। अब मासु र भातमा भोट दिँदैन जनताले।
जनतालाई यसरी अपमान गर्नु पाइन्छ सर? जनताले 7 साल फाल्यो होइन, पञ्चायत फाल्यो, तपाईँको 46 साल ल्यायो, तपाईँको 10 वर्ष युद्ध गर्यो, जनताले जे जे भन्यो त्यही गर्यो नि, जेनजी आन्दोलन गर्यो, अनि मासु भातमा बिक्यो भनेर तपाईँहरूले अपमान गर्ने नेता खराब हो नि सर।
होइन, जनताले कहाँ मैले अपमान गरेँ? हो हो, होइन, अहिलेसम्म ठग दलालहरूले मासु भातमा भोट किनिरहेछ, अब दिँदैन, अब दिँदैन।
तपाईँले मासु भात भन्नु गलत छ जनतालाई। जनताले त जे जे भन्यो तन्त्र त फालिदिएको हो नि, शासकले ठिक नगरे हो नि, अनि जनतालाई मासु भातै भन्नु लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँले पनि खानु भएको रहेछ, त्यही कारणले यस्तो प्रश्न गर्नुहुँदैछ।
भनेपछि अरूलाई गाली गरेर चुनाव जित्छु भन्ने लागेको रहेछ तपाईँहरूलाई।
हामी विरोध गर्छौँ, गाली गर्दैनौँ, विरोध गर्छौँ। भ्रष्ट ठग दलालको त हामी यिनीहरूलाई गाली गरेर हुन्छ कि के गरेर हुन्छ कि यिनीहरूको विरोध गर्छौँ। राम्रो बना हामी विरोध गर्दैनौँ।
एउटाले भन्थ्यो राजेश खिम्दुङ चाहिँ लत्ता छाडा हो भन्थ्यो, हो रहेछ है,
त्यो हावा प्रश्नहरू नसोध्न।
अर्कालाई पनि दोष लगाइदिने क्या, तपाईँ लत्तै छाडा हो।
अनि दोषीलाई दोषी नभनेर राम्रो भन्नु त
सुधार नेपालको आजीवन सदस्यबाट कहिले राजीनामा दिनुहुन्छ तपाईँ?
किन चाहियो? राजीनामा दिँदिनँ म। आवश्यक छ र? म त आवश्यक देखिनँ।
एउटा पार्टीमा लागेपछि त्यो नैतिकताले दिन्छ तपाईँ?
त्यो त उहाँले चाह्यो भने त त्यो सुधार नेपालको त्यो के र पार्टी होइन, अहिलेको अहिले ल है भन्दा पनि भइहाल्छ।
होइन, संस्थामा बस्नु त राम्रो होइन नि तपाईँ जतिको नैतिकवान नेताले।
त्यो खोइ मलाई थाहा छैन, त्यो दिनुपर्छ राजीनामा दिनुपर्छ भन्ने चाहिँ मलाई थाहा छैन।
तपाईँको श्रम संस्कृति पार्टीको सुप्रिम लिडर अध्यक्षले मेयर पदबाट कहिले राजीनामा दिनुहुन्छ?
त्यो त अब समय आएपछि।
अलिक समय भएको छैन।
अरूलाई औँला उठाउने, नैतिकता कुरा गर्ने, तलब भत्ता खाने अनि पार्टीको सङ्गठन विस्तारमा हिँड्ने, कानुनले बाँधेपछि मात्रै दिने
होइन होइन होइन, त्यो कानुनमा छैन, त्यो नैतिकतामा पर्दैन। त्यो जहिले कानुनले राजीनामा दिन आवश्यक छ भन्छ अनि मात्रै के हुन्छ, राजीनामा दिन्छ है। किन भन्दाखेरि त्यही कानुनभित्र नैतिकता पर्दो हो नि त, होइन?
परेन सर।
परेन? ए
तपाईँहरूले सुसंस्कृत राजनीति गर्ने भने होइन, अरूभन्दा भिन्न राजनीति गर्ने भने होइन, नैतिकताको राजनीति गर्ने भने नि सर दिनुपर्छ होला।
एकछिन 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 एकछिन, नभए यसो गर्नुपर्छ नि त। अब प्रधानमन्त्री बने, जस्तै अब यो के अरे गृहमन्त्री बने, उनीहरूले खोइ त नि राजीनामा दिएको
उनीहरू चुनावमा उठ्दैछ सर, कुलमानले त दियो नि कम्तीमा, बालेन र हर्कले कहिले दिन्छ भन्ने कुरा छ क्या सर।
है? होइन, सुन्नु सुन्नु, त्यो नैतिकता होइन, सुन्नु। उहाँहरूलाई त्यो के हो भन्दाखेरि कुलमान घिसिङले पटक पटक जनतालाई ढाँटेको कारण आवाज उठ्यो। आवाज उठिसकेपछि उहाँले नैतिकताले के हो राजीनामा दिनु पर्यो। ढाँट्नु मिल्छ, मेरो पार्टीमा छैन, म पार्टी सदस्य होइन भन्ने है, फेरि मेरो पार्टी हो भन्ने, अनि त्यो ढाँटेको होइन, त्यसरी ढाँट्नु मिल्दैन क्या।
तपाईँहरूले उहाँहरूको विधान पढ्नु भएको छैन क्या, हुन त फुर्सद छैन तपाईँहरू ठुलो मान्छेलाई होइन। एक पद एक व्यक्तिको कुरा छ कि, जस्तो मोदी अध्यक्ष होइन नि बीजेपीको अध्यक्ष अर्कै छ नि, उहाँ प्रधानमन्त्री, एक पद एक व्यक्तिको कुरा हो क्या। त्यो राजनीतिमा नयाँ राजनीति भनेकोहरूको
त्यो चाहिँ त्यो होइन होइन, त्यो फटाइ हो, त्यो सम्भव छैन त्यो।
ए भनेपछि कानुनले बाँधेपछि मात्रै राजीनामा दिन्छ, अरूलाई नैतिकताको कुरा गर्ने।
सुन्नु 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 सुन्नु, उहाँहरूको सुन्नु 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 सुन्नु, भोलि त्यहाँबाट त्यो पार्टीबाट को को मुख्य मुख्य मान्छे प्रधानमन्त्री होला, गृहमन्त्री होला, सबैले पार्टीबाट राजीनामा दिएर अलग बस्छ त? बस्छ भन्नु? बस्दैन। त्यो हावा कुरो हो। सिधा सादा जनताहरूलाई चाहिँ उल्लु बनाएको हो है।
उल्लु कसले बनाएको सर? 5 वर्षको लागि मेयर भएको मान्छेले 5 वर्ष अगाडि चुनावमा जाने भनेपछि जनताको मतको यो अपमान हो कि नै हो?
सुन्नु सुन्नु, त्यो होइन होइन त्यो होइन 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 होइन, सुन्नु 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 है, पार्टीबाट राजीनामा दिएपछि पार्टीको सदस्य नभएपछि त्यो त पार्टीको मान्छे त भएन।
उल्लु कसलाई बनायो यार? तपाईँहरूले बनाएन।
अनि पार्टी चाहिँ कसले चलाउँछ? भ्रष्ट दलाललाई दिने
सार्वजनिक पदमा बसेपछि चुनावमा उठ्छु भनेर घोषणा गरेपछि राजीनामा दिनु पर्दैन एउटा नैतिक नेताले?
होइन, त्यो कानुनमा छैन, त्यो कहीँ पनि त्यस्तो छैन।
कानुनको कुरा गर्ने, नैतिकताको प्रश्न आइरहेछ कि सर?
होइन होइन, त्यो नैतिकता नै चाहिँ नैतिकता प्रचण्डलाई सोध्नु, सेरेलाई सोध्नु, सुदन किराँतीहरूलाई सोध्नु, सुदन किराँतीहरूलाई सोध्नु।
बालेनलाई पनि आएको छ।
तपाईँले भोलि तपाईँ मन्त्री भयो भने पार्टीबाट राजीनामा दिनुहुन्छ कि दिनुहुँदैन सोध्नुहोस्।
प्रचण्ड सुदन किराँतीहरूले पकेट मारे, म चाहिँ ब्याङ्क लुट्छु, डाका मार्छु भन्नु खोज्नु भयो
होइन होइन, त्यो फेरि नमिलेको क्वेसनहरू नसोध्नु न, उल्टो पुल्टो उल्टो पुल्टो नसोध्नु न, त्यो हुँदैन क्या।
होइन? अरूले गरे म पनि गर्छु भने जस्तो कुरा भयो नि त यो त। कुरै त्यही हो,
त्यो उल्टो पुल्टो कुरो नसोध्नु। तपाईँले त उल्टो पुल्टो कुरा सुनेर कता कता। सुन्नु सुन्नु, भोलि र के अरे यो उज्यालो नेपाल पार्टी होइन, नैतिक बान भन्नुभयो नि, उज्यालो नेपाल पार्टीले सुन्नुहोस् है, उहाँहरूको ठाउँ ठाउँबाट संसद होला, मेयर उपमेयर जित्ला, मन्त्री बन्ला, संसद बन्ला है, उहाँहरूले सबैले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र दिएर बस्छ भन्नुभयो
कुरै त्यही हो सर। मैले भनेको छैन त्यो भनेको होइन कि सार्वजनिक पदबाट मेयर भनेको त सार्वजनिक पद हो नि त, स्वतन्त्र भएर दिनु।
हो भनेपछि राजीनामा दिन्छ होइन, राजीनामा दिने भयो। त्यसो भए जो मेयर, सुन्नु सुन्नु सुन्नु, भोलि मेयर भइसकेपछि उसले उज्यालो नेपालका पार्टीहरू जो जो मेयर उपमेयर भएको छ सबैले राजीनामा दिन्छ होइन हो।
अनि मन्त्रीबाट राजीनामा दियो त उहाँले, दिनु पर्यो, उहाँहरूको नीति त्यही छ,
अब भोलि कुलमान मन्त्री भयो भने उसले राजीनामा दिनु पर्यो होइन
अध्यक्षबाट दिनु पर्यो, एक पद एक व्यक्ति त्यही छ उहाँहरूको रेकर्ड।
हो। लु यो रेकर्ड गर्नुहोस्, यो चाहिँ उल्लु बनाएको जनतालाई है, रेकर्ड गर्नुहोस् है। अब समय आइगयो फागुन 21 गते है, अब फागुन 21 एक वर्ष
अब के गर्नु त राजेशजी, तपाईँहरूको पनि लिखित मैले हेरेको छु होइन, सांसद मन्त्री हुन नपाउने रहेछ, तपाईँ सांसद भयो भने मन्त्री हुन नपाउनु हुने भयो, किन चुनावमा उठ्नुहुन्छ हौ तपाईँ? तपाईँको पार्टीको पनि त्यो रहेछ घोषित योजना, घोषित लिखित त त्यही छ,
हो र? ए हो र, राजेश खिम्दुङ संसद मन्त्री बन्न हिँडेको हो र?
त्यतिको लागि त हिँड्नु भयो तपाईँ। एकचोटि झन्डा र डन्डा भएको गाडीमा हिँडेर रहर हो क्या तपाईँ।
होइन, त्यो चाहिँ एमाले काङ्ग्रेसलाई सोध्नु न, त्यो हामीलाई नसोध्नु क्या। त्यो भ्रष्ट ठग दलाललाई पो त्यस्तो प्रश्न सोध्नुपर्छ त हौ।
नेवारीमा
हामी भनेको त नयाँ ऊर्जा लिएर देशमा आमूल परिवर्तन गर्नुपर्छ भनेर हिँडेको मान्छेलाई त्यो उल्टो पुल्टो प्रश्न सोधेर काम लाग्दैन क्या।
काठमाडौँमा म अलिक बढी काठमाडौँ बस्ने अरे, काठमाडौँमा एउटा भनाइ चर्चित छ क्या सर, पुरानोले चाहिँ टोक्छ अरे, नयाँले चाहिँ डस्छ भन्थ्यो, तपाईँहरू त डस्नु हुने रहेछ है,
खोइ त्यो के हो, टोक्छ डस्छ त्यही त मलाई नसोध्नु, त्यो को अरूलाई सोध्नु न, को को कथा कहानी जान्दछन् होइन, कथाकारहरूलाई सोध्नु न है।
विषालु रहेछ क्या तपाईँहरू। तपाईँको पार्टीमा आएको मान्छेहरूको ब्याकग्राउन्ड हेर्नु भएको छ, कस्तो कस्तो पार्टी छोडेर आएको छ?
कस्तो कस्तो इमान्दार नैतिकवान व्यक्तिहरू छन्।
हेर्नु त, टिकट नपाएर बिजोग भएर क्या।
देशमा परिवर्तन हो। अनि के त, अनि राम्रो मान्छे छ भने लड्छन्, जित्छन्, उहाँहरूलाई पनि परिवर्तन गर्छु भन्ने होला, होइन? त्यस्तोलाई टिकट दिनुपर्छ राम्रा मान्छेहरूलाई, होइन? यहाँ सबै नराम्रा छन् त, कुरा त्यो हो क्या।
हस् त राजेश, यसपालि सांसद भएको देख्न पाऊँ। Thank you very
धन्यवाद तपाईँलाई पनि। अहिले नै तपाईँले दिनुभयो, तपाईँको यो शुभकामना चाहिँ छिटै लागिहालोस् ल।
Thank you very much.
ल।